नमस्कार, यतिखेर म तीनसिमाना छु। यहाँ अत्यन्तै सुन्दर दृश्य देखिराख्नु भएको छ। पछाडि हिमाल देख्दै हुनुहुन्छ। सँगसँगै मसँग एक नम्बर जङ्गे पिल्लर छ। यो तीनसिमाना हो। तीनसिमाना किन भनिएको भन्ने कुरा म तपाईँहरूलाई प्रस्टाउँदैछु। यहाँबाट यता नेपालको भाग भयो, यता वेस्ट बेङ्गल भयो जुन यताको भाग, र यहाँदेखि उता साउथ सिक्किम भयो। त्यसैले गर्दाखेरि यो ठाउँलाई चाहिँ तीनसिमाना भनिएको भन्ने हामीले सुन्नमा आएको छ। र तीनसिमाना यसरी नै भएको हो। यहाँबाट अत्यन्तै सुन्दर दृश्य देखिराख्नु भएको छ। नजिकै टक्क हातले टिपाउँ जत्तिकै हामीले कञ्चनजङ्घा देखिरहेका छौँ, सँगसँगै कुम्भकर्ण देखिरहेका छौँ। त्यहाँदेखि चाइना र सिक्किमको बोर्डरमा रहेको हिमाल पनि देखिरहेका छौँ। यहाँदेखि सँगसँगै मकालु देखिरहेका छौँ र यतापट्टि सिक्किमको विभिन्न हिम श्रृङ्खलाहरू देखिरहेका छौँ। यतापट्टि बादल छपक्कै बसेको छ, बादलले घुम्टो ओढेको छ। कस्तो दामी छ। तपाईँहरू पनि यो सिजन हो, अत्यन्तै राम्रो मौसम खुलिने सिजन। तपाईँहरू पनि आउनुहोला यो फालेलुङ तीनसिमानामा। अत्यन्तै राम्रो सुन्दर ठाउँ छ। तपाईँहरू पनि एकपटक आउनुहोला, जुनै पनि हालतमा एकचोटि आउनुहोला। यहाँको दृश्य है कस्तो दामी छ। ल धन्यवाद, तपाईँले आउनुहोला है एकपटक।